पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमा छलफल गर्ने गर्छौँ। आज यसैबीच हामीले वर्तमान शिक्षा प्रणालीसँग अलिकति नजिक रहेर छलफल गर्दैछौँ। आज हामीले स्टुडियोमा काठमाडौँ मोडल कलेजका प्रिन्सिपल डाक्टर नगेन्द्र अर्याललाई निम्ताएका छौँ। काठमाडौँ मोडल कलेज, जसलाई हामीले केएमसी भनेर पनि चिन्छौँ। आउनुहोस्, प्रिन्सिपल सर डाक्टर नगेन्द्र अर्याललाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार।
यो केएमसी भन्ने सबैले सुनिन्छ, यो काठमाडौँ मोडल कलेज भन्दाखेरि कहाँको होला जस्तो लाग्छ होइन? त्यसैले मैले हजुरलाई केएमसीबाट अब सुरु गरेँ। आजको केएमसी बन्नुको पछाडि
अब यो सन् 2000मा काठमाडौँ मोडल कलेजको नामबाटै हामीले सुरु गरेका हौँ। त्यतिखेर कक्षा 11 र 12को जुन अध्ययन अध्यापन गराइने लेभललाई कलेज भनिन्थ्यो, किनकि टियुतिर +2 भन्दा पनि आइएससी, आइए भनेको इन्टरमिडिएट लेभललाई हामीले क्याम्पस भनिने भएको हुनाले त्यही सरहको भएर कक्षा 11 र 12को अध्ययन गराइने जुन संस्थाहरू छन् तिनीहरूलाई पनि कलेज भन्न मिल्छ भन्ने आधारमा थुप्रै संस्थाहरूले आफूलाई कलेजको रूपमा स्थापना गरे।
हजुर
त्यही भएर हाम्रो काठमाडौँ मोडल कलेज, त्यसको छोटो रूप चाहिँ केएमसी भनेर हामी त्यसलाई सुरु गऱ्यौँ।
आम बजारमा केएमसी भनेर चिनिन्छ,
हजुर हजुर। र त्यही नै हाम्रो ब्रान्डिङ हुँदै आयो। र पछि शिक्षा मन्त्रालय, उच्च माध्यमिक शिक्षा परिषद लगायतले कलेज भन्न नपाइने, उच्च माध्यमिक विद्यालय भन्न पर्ने भन्ने खालको सर्कुलर गरेपछि हामीले उच्च माध्यमिक विद्यालय, काठमाडौँ मोडल उच्च माध्यमिक विद्यालय भनेर नामाकरण गऱ्यौँ। र अहिले पछिल्लो समयमा कक्षा 11 र 12 भनेको बेसिक माध्यमिक तह भएको भनेर फेरि परिभाषित गरियो। त्यस कारणले अहिले हामीले काठमाडौँ मोडल माध्यमिक विद्यालय भनेर भन्छौँ। तर ब्रान्डिङको हिसाबले हामीले केएमसी +2 बागबजार भनेर भन्ने गर्छौँ र आम अभिभावकज्यूहरू र विद्यार्थीहरूले केएमसी भनेर चिन्नुहुन्छ।
जस्तो समाजमा केएमसी नै भन्ने गरिन्छ होइन?
हजुर हजुर
अब राष्ट्रव्यापी रूपमै केएमसी कलेज भनेर भनिन्छ, केएमसी भनेर चिनिन्छ।
हजुर हजुर
जस्तो राष्ट्रिय शिक्षा नीतिको अवधारणा अनुसार 0+2 को अवधारणा आएको छ।
हजुर
राष्ट्रिय शिक्षा नीति 2076 जब आयो, त्यसपछि 0+2 मा जाने शिक्षा प्रणालीलाई चाहिँ कि त आधारभूत तह हुनु पर्यो, माध्यमिक तह भनेको 12सम्म कि त चाहिँ नर्सरी टु 12 हुनु पर्यो, 11 12 कक्षा चाहिँ छुट्टै चलाउन नपाइने भन्ने व्यवस्था पनि आयो।
हजुर हजुर।
के छ काठमाडौँ मोडल कलेजको त्यो प्रावधानमा?
अब यो हामी 0+2 कै रूपबाट सुरु गरेका हौँ। पहिले कक्षा 11 र 12बाटै सुरु गरेका हौँ। पछि त्यो आउँदाखेरि हामीले स्कुल लेभल पनि चाहिँदो रहेछ भनेर आधारभूत तहदेखि नै हामीले बुद्धनगरमा केएमसी स्कुल भनेर स्थापना गऱ्यौँ। त्यो हाम्रै ब्रान्च हो, हाम्रै एउटा अङ्ग हो। तथापि अब नियमले एउटै लोकालिटीमा हुनुपर्ने, एउटै वडामा हुनुपर्ने अथवा एकै ठाउँ हुनुपर्ने भन्ने त छ। तर यसमा चाहिँ मेरो अलिकता फरक विचार छ। सामान्यतया विद्यालय त्यो जुन हामीले स्थापना गर्छौँ लोकालिटीको हिसाबले, भूगोलको हिसाबले, त्यो हाम्रो चलन हो। विदेशमा कुरा गर्ने हो भने जोन स्कुलको अवधारणा हुन्छ। जोन स्कुलमा पार्ट पार्टमा हुन्छ। अब एउटा प्राइमेरी अथवा एलिमेन्ट्री स्कुल भनेर भन्ने हुन्छ, त्यो आधारभूत भयो। त्यसपछि चाहिँ मिडल सेकेन्डरी लेभल भनेर छुट्टै हुन्छ, त्यहाँ चाहिँ तलैदेखि हुँदैन, 5, 6, 7 क्लास भन्ने हुन्छ अथवा 8सम्म हुन्छ। अनि हाई स्कुल लेभल चाहिँ 9 to 12 भनेर पनि हुन्छ। अब यो कसरी हेर्ने भन्ने कुरा हो। र 0+2 पहिले सुरुमा खोल्नको लागि अनुमति पनि दिइयो। त्यही आधारमा ठुलो लगानी गरेर धेरै संस्थाहरू खुले पनि होइन, उनीहरूले राम्रो एउटा गुणस्तरीय शिक्षाहरू पनि दिइरहेका छन्, उनीहरूको योगदान छ। अब अहिले समय अनुसार नै नीतिहरू चेन्ज गर्दै जाँदा के तिनीहरू 11 र 12 कक्षा सुरु चलाएकै कारणले त्यो चाहिँ गलत गरेका हुन् त भन्दा होइन, यो राज्यले दिएको नीति अन्तर्गत नै खुलेका संस्थाहरू भएको हुनाले तिनीहरूको अपनत्व पनि राज्यले नै लिनुपर्छ होइन। तर बरु अब चाहिँ खोल्न नदिने, अब यो चाहिँ आधारभूत तहदेखि नै हुनुपर्छ भन्ने कुरामा त्यो चाहिँ सही हो। अब खुलिसकेका संस्थाहरूलाई उनीहरूले त्यो गर्न सम्भव छ भने त गरौँ, गर्दा राम्रै भयो। तर अब सकिँदैन, सकेका छैनन्। +2 लेभलमै ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँछन् भने त एउटा आधारभूत तहदेखि लिएर कक्षा 12 सम्मको विद्यार्थी सङ्ख्या 1000 पनि नघट्ने पनि छन् भने हाम्रो जस्तो कलेजमा +2मा 11 र 12मा मात्रै 4500 विद्यार्थी छन् भने त सङ्ख्यात्मक हिसाबले पनि त त्यो त आधारभूत तहदेखि 12 कक्षासम्मको भन्दा पनि ठुलो भएन र। त्यसैले यो व्यवहारिकतामा जानुपर्ने देख्छु र जोन स्कुलको अवधारणा अनुसार बढीमा त्यो अवधारणा अनुसार 9 to 12 सम्मकोलाई हाई स्कुल मानेर छुट्टै त्यो लेभलको मात्रै पढाइने प्रचलन पनि छ। बरु बिस्तारै बढीमा नेपालमा चाहिँ त्यहाँसम्म जाने हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत विचार
भनेको तपाईँको व्यक्तिगत विचारमा क्षेत्र विद्यालय स्थापना हुनुपर्छ भन्ने चाहिँ धारणा हो।
हो। हो हो हो
त्यो पनि राष्ट्रिय नीतिले कता कता समेटेको देखिन्छ, क्षेत्र विद्यालयहरू भूगोलको हिसाबले राखेको छ।
हजुर हजुर हजुर
जस्तै अब तपाईँ एज अ त्यो केएमसी कलेजको चाहिँ एउटा प्रशासनिक प्रमुखको रूपमा प्रिन्सिपललाई लिने गरिन्छ, प्रधानाध्यापकलाई लिने गरिन्छ।
हजुर
त्यो त्यति धेरै विद्यार्थीको मास हुन्छ होइन, देशका कुना काप्चाबाट चाहिँ केएमसीको खोजीमा विद्यार्थीहरू राजधानी केन्द्रित हुन्छन्।
हजुर
अनि यसको सञ्चालनमा कतिको तपाईँहरूलाई चुनौती चाहिँ कतिको पर्छ तपाईँलाई व्यक्तिगत रूपमा एज अ प्रिन्सिपलको रूपमा?
हजुर। अब यो मलाई प्राय चिन्नेहरूले सोध्ने प्रश्न एकदम कमन प्रश्न हो। मैले यसलाई त्यति ठुलो अचम्मको रूपमा पनि लिँदिनँ, किनकि हामीले चलाएर आइरहेका छौँ, अभ्यस्त छौँ। मलाई एउटा कुरा केमा विश्वास छ भने पहिलो कुरा सिस्टम बनाउनु पर्छ। सिस्टम बनाउनको निम्ति ठुलो ठुलो मिहिनेत पनि लाग्छ, समय पनि लाग्छ। हामी अहिले 25औँ वर्षमा पुगिरहँदा एकाएक केएमसी भएको त होइन। हामीले 62-63 जना विद्यार्थीहरूबाट सुरु गरेको संस्था अहिले करिब 4500 विद्यार्थी पढाउन सक्ने हैसियतमा पुगेका छौँ भनेपछि यसमा लामो समय पनि लिएका छौँ, त्यसपछि मिहिनेत पनि परेको छ र सिस्टम डेभलप गर्न यो समय चाहिँ सिस्टम डेभलप गर्नै लागेको, सिस्टम बनाउँदै बनाउँदै जाँदाखेरि हामीले सिस्टमबाट चल्दाखेरि यो सामान्य रूपमा यसलाई हामी सञ्चालन गर्न सक्छौँ भन्ने हैसियतमा पुगेका हौँ। नम्बर 1। नम्बर 2 के हो भने कल्चरको कुरा हुन्छ। कल्चर चाहिँ ग्रुपमा गर्ने कि टिममा गर्ने भन्ने कुरा हो। ग्रुप र टिम भनेको फरक कुरा हो। ग्रुपले एउटा सीमित एउटा उद्देश्य, सीमित स्वार्थको लागि काम गरिन्छ भने टिममा चाहिँ सबैको एउटै अब्जेक्टिभ हुने गरी काम गरिएको हुन्छ। र केएमसीको जुन म्यानेजमेन्ट टिम छ त्यो टिमले चाहिँ टिमवर्क गर्छ र त्यस अन्तर्गतका जो हामी कर्मचारीहरू अनि पठन पाठन गराउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूमा पनि त्यो टिमवर्क भन्ने एउटा भावना छ, त्यसैले हामीलाई बाँधेको छ। त्यो बाँधेको हुनाले हामीले यति ठुलो सङ्ख्यालाई पनि एकदम सामान्य रूपमा लिएर सञ्चालन गरिरहेका छौँ।
लिनु भएको छ भनेको तपाईँलाई आफूले व्यक्तिगत रूपमा सहज नै देख्नुहुन्छ। जस्तो अहिलेको बजारमा स्वच्छ भन्दा पनि अस्वस्थ प्रतिस्पर्धाहरू धेरै देखिन्छ होइन, जस्तो स्कुल कलेजहरू बिचको प्रतिस्पर्धा धेरै नै छ, त्यसमा पनि प्राइभेट सेक्टरमा कसले अगाडि छलाङ मार्ने भन्ने छँदैछ।
एकदम सहज। हजुर हजुर।
केएमसीलाई त्यस्ता प्रतिस्पर्धामा उतार्नु भएको छ
अब हामी हो यो अब निजी संस्थाहरूमा आफू जिउने हिसाबले, अगाडि बढ्ने हिसाबले अरूलाई भन्दा आफूलाई नै हेर्ने त्यो एउटा अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। कहिलेकाहीँ अलि अनफेयर कम्पिटिसन हुँदाखेरि चाहिँ यो अलि राम्रो भएन कि भन्ने त लाग्छ। हामी चाहिँ फेयरली कम्पिटिसन होस् भन्ने चाहना हाम्रो हो, हाम्रो विश्वास पनि त्यही हो। र अब सुरु सुरुमा स्ट्रगल गर्ने फेजमा त त्यसलाई चिर्न पनि लागियो होला, तर पछि बिस्तारै बिस्तारै हामीले के गर्न थाल्यौँ भने अब हाम्रो प्रतिस्पर्धा भनेको हामीसँगै हो। यो चाहिँ घमण्ड गरेको होइन कि, तर हामीले हाम्रो प्रतिस्पर्धा हामीसँगै छ भन्नुको अर्थ के हो भने हामीले राम्रो गर्दै गइरहेछौँ भने गत वर्षको हाम्रो जुन उपलब्धि हुन्छ त्यो नै हाम्रो लागि चुनौती हो। त्योसँग प्रतिस्पर्धा गरेर यो वर्ष त्योभन्दा राम्रो कसरी गर्ने भन्नेतिर हाम्रो बढी चिन्तन हुन्छ। त्यसैले अरूसँग भन्दा पनि केएमसीको प्रतिस्पर्धा केएमसीसँगै गरिरहेछौँ।
भनेको आफ्नो उत्पादनसँग
हजुर, हामीले गत वर्ष अथवा विगतमा जे जे उपलब्धि हासिल गर्दै आएका छौँ त्यसलाई मेन्टेन मात्रै गर्ने होइन, त्यतिमा मात्रै हामी थिर हुने होइन कि त्योभन्दा नि अझ राम्रो गर्न कसरी सकिन्छ त्यसले हामीलाई मोटिभेट पनि गर्छ र हामीलाई त्यो अरूले गर्ने जुन व्यवहारहरू छन् तिनीहरूप्रति ध्यान दिने हामीसँग समय पनि हुँदैन। हामीले हाम्रो काम राम्रो गर्नुपर्छ, हामीले उदाहरण बन्नुपर्छ भन्ने हिसाबले चल्ने भएको हुनाले अब त्यो नकारात्मक किसिमबाट प्रतिस्पर्धा गर्नेहरूले के गरिरहेका छन् कुन्नी, हामीलाई त्यति पत्तो पनि हुँदैन।
जस्तै विगतमा काठमाडौँ मोडल कलेजसँग जोडिएर विभिन्न समाचारहरू पनि आए, महानगरपालिकाले पनि विभिन्न पत्रहरू काटेका कुराहरू आए।
हजुर,
खासमा काठमाडौँ मोडल कलेज विवादित विषयमा तपाईँले के भन्न चाहनुहुन्छ अथवा के छ त्यसको रहस्य?
त्यसमा खास विवादित हुनुपर्ने कारण थिएन। एउटा कुरा त अब अहिले त त्यस्तो छैन, सुरुवाती दिनहरूमा केही नयाँ कामहरू नयाँ कुराहरू लागू गर्दाखेरि केही विवादहरू हुन्छन्, त्यसलाई मैले अस्वाभाविक रूपमा लिन्न। काठमाडौँ महानगरपालिकाले जुन अहिले गरिरहेको जुन स्कलरसिप सम्बन्धीकै कुरा हो, त्यो स्कलरसिप सम्बन्धीको कुरा यो प्राथमिकतामा पहिलेदेखि नै थियो। पहिले एनइबीले गर्थ्यो यो काम। एनइबीले हामीलाई सिट राख्दिन भन्नुहुन्थ्यो, हामीले चाहिँ सिट राख्थ्यौँ, सिलेक्सन चाहिँ उहाँहरूले गरेर पठाउनुहुन्थ्यो। भलै त्यति बेलाको पर्सेन्टेज कम थियो, 2% निजी विद्यालय, 3% चाहिँ सरकारी विद्यालयको भनेर उहाँहरूले पठाउनुहुन्थ्यो। त्यो
भनेको त्यो 2 र 3 भनेको जम्मा विद्यार्थी सङ्ख्याको
सङ्ख्याको त्यसलाई त्यसरी हामीले बुझ्थ्यौँ र त्यही अनुसार हुने गरेको थियो। जब यो सङ्घीयता आइसक्यो, सङ्घीयता आइसकेपछि त्यो काम चाहिँ स्थानीय तहको जिम्मामा लगाइयो। अब त्यो स्थानीय तहको जिम्मामा लगाइसकेपछि सुरुमा हाम्रो काठमाडौँ महानगरपालिका तत्कालीन, यो पछिल्लो होइन अघिल्लो फेजमा उहाँहरूले हामीसँग म्यान पावर पनि छैन, त्यो आइडिया पनि छैन, यो तपाईँहरू नै गर्नुहोस्, फेयरली गर्नुहोस् भन्ने कुरा थियो। अनि हामीले पनि गऱ्यौँ। गर्दाखेरि कुनै उपाय लागेन, फेयर त गर्नु पर्यो भनेर विद्यालय निरीक्षक, हाम्रो स्थानीय वडा अध्यक्ष र म प्रिन्सिपल तिनजनाको एउटा छात्रवृत्ति समिति बनाएर एकदम फेयरली नै हामीले एनइबीले जसरी गर्थ्यो त्यस्तै गरी नै हामीले वितरण गर्दै आइरहेका थियौँ। त्यो अब पछि चाहिँ पछिल्लो महानगरपालिकाको बढीले चाहिँ अब हामी नै गर्न सक्षम छौँ त, हामी नै गर्छौँ, हाम्रो काम हो भन्नु एकदमै हामीलाई पनि आनन्दको कुरा होइन, त्यो गरियो। त्यति बेला एउटा चाहिँ के भएको थियो भने कम्तीमा विद्यालयहरू सरकारवालाहरूसँग पनि अलिकता राय सल्लाह लिएर हाम्रा अप्ठ्याराहरू के के छन् होइन, त्यसलाई पनि अलिअलि बुझेर केही कुराहरू सम्बोधन गरेर गरिदिएको भए त्यस्ता विवादहरू आउने, विवाद त भएको होइन, तैपनि कम्तीमा बहस भयो, कम्तीमा बहस भयो, त्यो बहस हुने थिएन होइन।
समाचारहरू बने।
तथापि हतार हतारमा अब त्यो लागू गरिहालौँ भन्नुभयो, उहाँहरूले गर्नुभयो, त्यसमा हाम्रो कुनै उ नै रहेन, हामीलाई त सजिलो भएको छ झन् है, त्यो सजिलो भएको छ।
अहिले तपाईँहरूले
तर त्यतिखेर के थियो भने एकदम जिरो शुल्क भन्ने जुन कुरा थियो त्यसले चाहिँ अलिअलि ध्यान आकर्षण गरेको। हाम्रो चाहिँ आफ्नो सिस्टम छ, त्यो सिस्टममा हामीले कतिपय कुराहरू के भने हामी आफै प्रोभाइड गर्छौँ युनिफर्मिटीको लागि होइन। अब एनइबीमा बुझाउनु पर्ने शुल्कहरू पनि हामी आफै बुझाउँछौँ, त्यसको छुट्टै बिल हामीले त्यो खुद्रा बिल चाहिँ प्यारेन्ट्सहरूलाई नपठाउँ भन्ने सिस्टम भएको हुनाले वर्षभरिमा त्यस्तो कति लाग्छ त, त्यो अमाउन्ट चाहिँ हामीले मिसेल्सनियस भनेर लिने गरेका हुन्छौँ कि लिने गरेका थियौँ पहिलेदेखि। अब त्यहाँनिर अलिकति कुरो त्यो अस्पष्ट भयो, त्यो बुझाइमा कमजोरी भयो। हामीले त्यसलाई चाहिँ शैक्षिक शुल्कको रूपमा लिन खोजे पनि होइन, हाम्रो आन्तरिक जुन सिस्टम थियो विद्यार्थीहरूलाई अथवा प्यारेन्ट्सलाई पटक पटक त्यो झिना मसिना बिलहरूमा दुःख दिनु हुँदैन भन्ने किसिमले हामीले गरेको, त्यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो, तर तुरुन्तै त्यो फेरि सबैले बुझ्नुभयो।
यहाँनिर कुरो के आयो भने कि त महानगरको स्टन्टबाज हुनु पर्यो कि केएमसीको अटेरीपन हुनु पर्यो।
हजुर, त्यो दुइटै होइन, त्यो दुइटै होइन। त्यसमा चाहिँ कहिलेकाहीँ अलिअलि त्यो स्पष्टता हुँदैन, त्यो बसेर यो हो नि त भन्ने कुरा जुन वातावरण बन्दैन नि, त्यो नबसुन्जेल चाहिँ यो के हो भन्ने भएको हो। बसिसकेपछि त्यो सामान्य कुरा थियो, त्यसमा त्यो पछि विवाद पनि भएन, त्यो एज it is हामी गऱ्यौँ, त्यसमा केही छैन।
अहिले पछिल्लो समयमा जुन महानगरपालिकाको छात्रवृत्ति छ त्यसमा लगभग केएमसीमा कति कोटा जति आउँछन्?
हजुर, हाम्रो अब यस्तो छ, भेरिएसन छ, विद्यार्थी सङ्ख्याको आधारमा उहाँहरूले माग्नुहुन्छ, विवरण माग्नुहुन्छ, हामीले विवरण पेस गर्छौँ, विषयगत रूपमा पेस गर्छौँ। त्यो विषयगत रूपमा उहाँहरूले पर्सेन्टमा, रेसियोमा सङ्ख्या तोक्नुहुन्छ। अब पहिलो वर्ष 177 जना को सिट चाहिँ हामीलाई तोक्नु भएको थियो। अर्को वर्ष पनि त्यही सङ्ख्यामै तोक्नुभयो, तर दुई तिनजना विद्यार्थीहरू त्यहाँ आउनु भएन अथवा के भयो, जस त्यही सङ्ख्या नै थियो। अब यो वर्ष पनि हामीले अस्ति मागिसक्नु भएको छ, विवरण हामीले पेस गरेका छौँ, त्यही रेसियोमा उहाँहरूले पठाउनुहुन्छ।
जस्तै यहाँ के हुन्छ, महानगरपालिकाले जुन छात्रवृत्ति दिन्छ हजुरहरूले त निःशुल्कै पढाउनु पर्यो, शुल्क विद्यार्थीबाट शुल्क लिन पाएन।
हजुर हजुर, छैन, हजुर,
महानगरले तपाईँहरूलाई त्यो विद्यार्थी बराबरको शुल्क दिन्छ कि अथवा के हुन्छ त्यो?
दिँदैन दिँदैन, निःशुल्क।
भनेको तपाईँहरूले निःशुल्क सबै।
पहिले एनइबीले गर्दाखेरि पनि हामीले सिटै राख्थ्यौँ होइन, तर त्यतिखेर के थियो भने तपाईँहरूले सर्टेन अमाउन्ट चाहिँ ल्याब फी भनेर लिन पाउनुहुन्छ भन्ने एनइबीबाटै हामीलाई त्यो भएको हुनाले हामीले न्यूनतम शुल्क जुन विद्यार्थीहरूले एकदमै डाइरेक्ट प्रयोग गर्छ त्यस्तो चाहिँ लिने गर्थ्यौँ, सबैले लिन्थ्यौँ। पछिल्लो महानगरको ऊ अनुसार चाहिँ प्रावधान अनुसार हामीले त्यो शुल्क लिँदैनौँ। अब निःशुल्क भने परीक्षा फीसम्म लिन मिल्छ भन्ने कुराहरू छ।
जस्तै केएमसी जस्तो कलेजलाई त अपरेसनल कस्टको लागि असर नपर्ला होइन, यो खालको नियमले भनौँ न, जहाँ विद्यार्थीको सङ्ख्या धेरै छ, जहाँ मध्यम सङ्ख्या छ अथवा न्यून सङ्ख्या भएका कलेजहरू पनि काठमाडौँमा धेरै छन्, ती कलेजहरूमा पनि छात्रवृत्तिको लागि महानगरले त तोकेको हुनसक्छ।
छन्। हजुर,
त्यस्तो बेलामा ती विद्यालयहरूको त अपरेसनल कस्ट नै नउठ्न पनि सक्छ नि त।
अब यस्तो छ, अब थोरै सङ्ख्या हुनेमा थोरै पठाउनुहुन्छ नि त होइन, थोरै विद्यार्थी आउँछन्। जस्तै अब 500 विद्यार्थी रहेछ भने 50 जना पठाउनुहुन्छ होइन, 100 जना रहेछ भने 10 जना आउनुहुन्छ। त्यो रेसियोमै हो, त्यो सङ्ख्याको रूपमा चाहिँ कसैप्रति भेदभाव छ जस्तो लाग्दैन, गर्नुभएको छैन। 10% भन्ने प्रावधान छ विद्यार्थी सङ्ख्याको। अब कसैले अब अलिकता सही डाटा दिएको छैन भने त तलमाथि होला, तर त्यस्तो त कसले गर्छ होला र होइन। 10%को रेसियोमा सबैलाई एउटै कुरा लागू हुने भएको हुनाले ठुला साना सबैलाई हो। तर अलिकता सुविधा सम्पन्न सुविधा दिउँ भन्ने खालका कलेजहरूलाई चाहिँ बढी मर्का पर्छ सानोलाई भन्दा। यो जस्तै अपरेसनल कस्ट चाहिँ जो अलिकता फेसिलिटी प्रोभाइड गरौँ भन्ने कलेजहरू छन् उनीहरूको अपरेसनल कस्ट बढी हुन्छ नि त। त्यो भनेको शुद्ध एउटा क्लासमा विद्यार्थीहरूलाई राख्ने, चक डस्टर युज गर्ने, पढाउने मात्रै त होइन होइन, त्यहाँ विद्यालयले के सेवा सुविधा प्रयोग, लिफ्ट छ कि छैन होइन, अरू कस्तो सुविधा छ, क्यान्टिनको सुविधाहरू कस्तो छ, त्यो त त्यही अनुसारको हुन्छ नि त।
जस्तै बालमैत्री विद्यालयका कुराहरू पनि आउँछन् त्यसमा होइन, अब विद्यालयका भौतिक संरचनाका कुराहरू आए।
हजुर हजुर हजुर
जस्तै पछिल्लो समय शिक्षामा प्रविधिलाई भित्राइएको छ, विशेषतः अब अहिलेलाई भनौँ, हुन त विद्यालय त नै हो, अझै पनि हामी +2 कै कन्सेप्टहरू भन्दै हिँड्छौँ।
हजुर हजुर
जस्तै उच्च शिक्षाको लागि भनौँ न, विशेष गरी खास त 12सम्म उच्च शिक्षा भन्नु त मिल्दैन, तर उच्च शिक्षा अब भनौँ हामीले, त्यो उच्च शिक्षामा प्रविधिका कुराहरू आएका छन्।
हजुर, मिल्दैन फाउन्डेसन।
यो काठमाडौँ मोडल कलेजमा प्रविधिलाई कसरी चिनाइएको छ विद्यार्थीमाझ?
अब हामीले अब अहिले स्वाभाविक रूपमा अब यो प्रविधिको प्रयोगको कुरा कुन लेभलबाट बुझ्ने भन्ने कुरा चाहिँ त्यो प्रयोगकर्ताको हिसाबबाट त्यसलाई परिभाषित गर्न सकिन्छ होला। प्रविधि भनेको मोबाइल युज गरिरहेछौँ, त्यो पनि प्रविधि हो। ल्यापटपहरू युज गरिरहेछ, त्यसमार्फत हुने कामहरू पनि छन्, त्यो पनि हो। अब हामीले सामान्यतया अहिले बिस्तारै अब यो समय लाग्न सक्छ होला, हामीलाई धेरै यो शिक्षा क्षेत्रलाई कोभिडले सिकाएको भन्ने लाग्छ। त्योभन्दा अगाडि एकदमै टेक्नोलोजीको युज चाहिँ अत्यन्तै कम थियो। कोभिड पछि चाहिँ सबैमा त्यो एक खालको त्यो जागरण आएको हो र बाध्यता पनि हो, आवश्यकता पनि हो। अब हामीले अहिले नर्मली चाहिँ प्रविधि भनेको स्मार्ट बोर्डहरू राख्ने, त्यसमार्फत गर्ने, विद्यार्थीहरूको लागि रेकर्डेड भिडियोहरू को प्रयोग गर्ने, ल्याबहरूमा डेमोन्स्ट्रेसनका कुराहरूमा यो गरिन्छ। म्यासेज रिले गर्ने कुराहरूमा पनि अब अहिले त प्रविधि, त्यो पनि प्रविधि नै हो। पहिले पहिले चाहिँ लिखित, हजुर, ई हाजिरीको कन्सेप्ट होइन, थम त्यो, अनि विद्यार्थीहरूको पनि इलेक्ट्रोनिक नै भनेको हामी त्यही मार्फत नै गर्छौँ।
यी हाजिरीको कन्सेप्ट स्क्यान,
अब प्यारेन्ट्सहरूलाई एब्सेन्ट छ भने तुरुन्तै नोटिस जाने, मेसेज जाने खालको ती कुराहरू त प्रयोगमा छन्, गरिरहेछौँ। अब यो समय प्रविधिको प्रयोग भन्ने कुरा चाहिँ समय र आवश्यकता अनि त्यसको आउटपुट के रहला भन्ने कुरा चाहिँ बडो ख्याल गर्नुपर्छ भन्ने लाग्छ। अब कक्षा कोठाभित्र विद्यार्थीहरूले मोबाइल युज गर्न पाइने कि नपाइने, ल्यापटप युज गर्न पाइने कि नपाइने, यसो हेर्दा त किन नपाइनु र भन्ने जस्तो लाग्छ। तर त्यसको युज हुन्छ कि मिसयुज हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। सबभन्दा अब विकसित राष्ट्रहरूमा त्यहाँ चाहिँ इथिक्सको कुरा हुन्छ, हरेक कुराहरू इथिकल बन्छन्, प्रयोगकर्ताहरू पनि इथिक्समा रहेर के गर्न हुने के गर्न नहुने भन्ने कुरो त्यो नलेजसहित उनीहरूले प्रयोग गरिरहेका हुन्छन्। अब हाम्रो सोसाइटीमा अझै त्यो लेभलको युजभन्दा मिसयुज अलि बढी हुने हो कि भन्ने डर त्रास चाहिँ हुने गरेको हुनाले कतिपय कुराहरू हामी कन्ट्रोल पनि गरिरहेका छौँ, गर्छौँ। त्यो परिस्थिति समय चाहिँ प्रयोग फुल्ली गर्न दिन पर्छ भन्ने खालको समय आयो भने फेरि हामी पनि त्यो दिनै परिहाल्छ। टेक्नोलोजीको प्रयोग चाहिँ हामी गरिरहेछौँ।
गर्नुभएको छ कक्षा कोठादेखि अन्य कुरामा।
हजुर छ
जस्तै तपाईँसँग यस्तो विद्यार्थीहरू छन्, मैले त्यसलाई ट्रान्जिसनल भनेर भने, न त उनीहरूले वयस्क अवस्थालाई अँगाल्न सक्छन् न त बाल्य अवस्थालाई बिर्सिन सक्छन्। तपाईँसँग त्यस्ता बच्चाहरू हुन्छन् होइन? विशेष गरी यो प्रविधिको प्रयोगले कता कता नैतिक शिक्षालाई चाहिँ आँच आएको भन्ने सुनिन्छ।
छ।
काठमाडौँ मोडल कलेजले प्रयोगमा ल्याएको होइन, अभ्यासमा ल्याएको यो नैतिकतासँग सम्बन्धित कस्ता कार्यक्रमहरू तपाईँहरूले चलाउनुहुन्छ विद्यार्थीको लागि?
एउटा त सबभन्दा ठुलो कुरा के रहेछ भने एकैपटकमा 2 वर्ष जुन ट्रान्जिसन पिरियड हुन्छ, 2 वर्षको निम्ति हामीसँगको सङ्गतमा आउँछन् बालबच्चाहरू। त्योभन्दा लामो सङ्गत चाहिँ स्कुलमा हुन्छ। हामीहरूले विद्यार्थीहरूमा उनीहरूले कुन विद्यालयमा पढेर आए भन्ने जुन त्यो कल्चर, कस्तो कल्चरको विद्यालयमा पढेर आएछन् भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा बढी नैतिक शिक्षाका कुराहरू सिकाउनु पर्ने हाम्रो अझ विशेष गरी चाहिँ यो लोवर सेकेन्ड्री लेभलतिर बढी हो। पहिलेको कोर्समा हाम्रो पुस्ताले त 6-7 कक्षामा नैतिक शिक्षा पढ्यौँ होइन।
नागरिक तथा नैतिक पढ्यो।
त्यहाँ गुरुहरूले भनेका कुराहरू अहिले पनि हामी त्यो सम्झिरहेका हुन्छौँ, त्यही अनुसार पनि हिँडिरहेका हुन्छौँ। अब अहिले त त्यस्तो नैतिक शिक्षा भनेरै त छैन, तर पनि त्यो दिमागमा मनमा राख्ने, रहन सक्ने, राखिदिन सक्ने बेला चाहिँ उमेरको हिसाबले पनि त्यही हो। तथापि अब स्कुल लेभल पास गरेर आएका कक्षा 11मा भर्ना गरिसकेपछि अब हाम्रो जिम्मेवारी हुने भएको हुनाले हामीले सुरुमै भनिरहेको हुन्छौँ, हामीले एउटा सिडिसीले तोकेको पाठ्यक्रम र तोकेको समयावधिभित्र त्यो कोर्स सकाउने, उनीहरूलाई एक्जाम दिलाउने, पास गरेर पठाउने मात्रै पनि हाम्रो जिम्मेवारी होइन, त्यति मात्रै होइन, त्यो सबैले गर्छन्, सबैले गर्नै पर्छ, त्यसैको लागि सम्बन्धन प्राप्त गरेको हो औपचारिक रूपमा। तर हामीले बढी चाहिँ के हुनुपर्छ भने त्यसको अलावा उनीहरूलाई जीवन पनि सिकाएर पठाउनुपर्छ। जीवन भनेको सबै पर्छ, बोलीचालीदेखि लिएर उठबस, हिँडाइ होइन, व्यवहारहरूसँग गरिने व्यवहारहरू, यी सबै कुराहरू चाहिन्छ। कसैले 4मा 4 जिपिए लिएर सर्टिफिकेट लिएर बजारमा जाला, तर उसले त्यसलाई प्रस्तुत गर्न जानेन भने 4 जिपिएको काम हुँदैन। ऊभन्दा कम जिपिए ल्याएकोले अवसर प्राप्त गर्न सक्छ। भनेपछि सबभन्दा ठुलो चाहिँ के होला भन्दा सर्टिफिकेट आवश्यकता हो, तर त्योभन्दा बढी आवश्यक चाहिँ जीवन व्यवहार हुन्छ। त्यसैले हामी सुरुदेखि नै विद्यार्थीहरूलाई काउन्सिलिङ मार्फत पहिले जीवन सिकौँ, त्यसपछि यो सँगसँगै हुन्छ भन्ने जुन हाम्रो त्यो मोटो छ त्यही अनुसार नै अगाडि बढ्छौँ। हामी पटक पटक अब टिचरहरू नै हाम्रो काउन्सिलर हो। प्रत्येक कक्षामा उहाँहरूले केही न केही रूपमा काउन्सिलिङ गरिराख्नु भएको हुन्छ। पढ्ने कुरा त छँदैछ, त्यो सँगसँगै बानी व्यवहारका कुराहरू, बोलीचालीका कुराहरू, यो गर्न हुन्छ र हुन्नका कुराहरू हामी सिकाइरहेका हुन्छौँ। र बेला बखतमा हामीहरूले एक्सपर्टहरू मार्फत पनि ग्रुप काउन्सिलिङ गर्ने त्यो गरिरहेका हुन्छौँ। इन्डिभिजुअल काउन्सिलिङ हुन्छ। इभन हामीहरूले प्यारेन्ट्सहरूलाई पनि बोलाएर के छ, घरमा कस्तो छ, हामीमा कस्तो छ, त्यो टु वे गरियो भने अझ सजिलो हुने भएको हुनाले प्यारेन्ट्सहरूसहित बसेर पनि हामी काउन्सिलिङ गर्छौँ। हामी एकअर्काका परिपूरक हौँ भन्ने हाम्रो चाहिँ विश्वास हो। र प्यारेन्ट्सहरू र स्कुलको बिचमा बच्चालाई राखेर हामी पढाइ सँगसँगै अरू नैतिक शिक्षा, जीवन सिकाइ।
नैतिक शिक्षाहरू दिनुहुन्छ। जस्तो पछिल्लो समयमा यो संस्कार सहितको सार्थक शिक्षाको बजार देखिन्छ हैन, धेरैजसो कलेजहरूका ब्यानरमा हेर्ने हो भने सार्थक शिक्षा, संस्कार सहितको सार्थक शिक्षा भनिन्छ।
हजुर।
खास यो संस्कार सहितको सार्थक शिक्षा तपाईँ एउटा शिक्षाकर्मीको हिसाबले भनौँ, त्यसमा पनि देशकै उत्कृष्ट एउटा शिक्षालय काठमाडौँ मोडल कलेज होइन, धेरै उत्पादन गरिसकेको छ, देशका लगभग लगभग जनशक्ति उत्पादन तपाईँहरू नै गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले पनि तपाईँले त धेरै लामो अनुभव छ, तपाईँले उत्पादन गरेका भनौँ न ती प्रडक्टहरू जब बजारमा छन्, त्यो सबै तपाईँको अनुभवले चाहिँ यो संस्कार सहितको सार्थक शिक्षालाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर हजुर। अब यो संस्कार भन्ने कुरा चाहिँ विद्यालयले मात्रै पनि सबै कुराहरू गर्न सक्दैन। संस्कारको सबभन्दा पहिलो संस्कार सिक्ने घर घरै हो, परिवार हो, बुवा आमा हो। अनि परिवार सङ्ख्या कतिको छ, त्यो बिच त्यो भित्र के हुन्छ, संस्कार त्यहीँबाट सुरु भएको हुन्छ। विद्यालयमा त विभिन्न संस्कारका विद्यार्थीहरू भेट हुने, जमघट हुने ठाउँ पो हो त, त्यहाँ त डाइभर्सिटी हुन्छ। त्यसैले मेन कुरा चाहिँ घर परिवार नै हो। घर परिवारबाटै संस्कार सिकाइनुपर्छ, यो गर्नुहुने अथवा यो गर्न नहुने होइन, त्यो आफ्नो आफ्नै हुन्छन्। संस्कार केलाई भन्ने भन्ने कुरा पनि फेरि आफ्नै आफ्नै हुन्छन्। त्यो संस्कारको सुरुवात घरबाटै हुन्छ। त्यसलाई फर्निस गर्ने कुरा बाहिरको संसारमा फेरि संस्कार कस्तो हुनुपर्ने भन्ने कुरामा चाहिँ सायद विद्यालय चाहिँ सहयोगी हुन्छ। विद्यालयको मेजर काम चाहिँ पढाइ शिक्षाकै कुरा हुन्छ, शिक्षासँगै अरू कुराहरू थप एसिस्ट गर्ने हो होइन। अब नाराको रूपमा त संस्कारयुक्त शिक्षा भनेर भनिन्छ, तर यसको मेजर चाहिँ घरबाटै सुरु हुनुपर्छ। त्यसमा एसिस्ट गर्ने काम चाहिँ विद्यालयले गर्नुपर्छ र त्यो सम्भव छ। र संस्कारको कुरा फेरि एकैचोटि 11-12 क्लासमा आएर होइन, त्यो संस्कारको सुरुवात चाहिँ अब नर्सरीदेखि नै हुनुपर्छ। त्यसैले जब एकपटक मान्छेको मनमा चाहिँ छाप बसेको छ नि, त्यो छाप बस्यो भने त्यो मेटिँदैन, मान्छेले त्यसलाई फलो गरिरहेको हुन्छ। तर छाप बस्ने गरी हुने भनेको यो कम एजमा हो। जस्तै अब हामीलाई नैतिक शिक्षा पढाउँदा जे त्यो उमेरमा, त्यो एकदम कलिलो उमेरमा, स्कुलको 6-7 कक्षा पढ्ने उमेरमा जे छाप बसाउनु हामीले अहिले पनि त्यही फलो गरिरहेछौँ। सानैमा हामीलाई बाबा मम्मीहरूले स्पेसल्ली अब बुवाले जे खालको एउटा संस्कार दिँदै जानुभयो, सिकाउँदै जानुभयो, कहिलेकाहीँ गाली पनि गर्नुभयो होला होइन, कहिलेकाहीँ थप्पड पनि खाइयो होला। पहिले त त्यो पनि थियो नि, अहिले पो हामी त्यो कुरा गर्दैनौँ। पहिले त हामी थप्पड खाएको हो नि त, बाबा मम्मीले थप्पड हान्नुहुन्थ्यो, हाम्रो टिचरहरूले थप्पड हान्नुहुन्थ्यो। त्यो चाहिँ त्यो के को लागि भन्दा त्यही संस्कारको लागि।
यहाँनिर मैले तपाईँलाई रोकेँ यो सिकाइमा,
उहाँहरूले यो संस्कार ठिक हुन्छ त यही बाटो हिँड्नुपर्छ भनेर सिकाउन खोजेको हो होइन। अब अहिले त्यसलाई मोटिभेट गर्ने भन्छौँ, त्यति बेला अलिअलि फोर्सफुल्ली पनि गर्नु पर्थ्यो होला, त्यो समय त्यस्तो थियो होला होइन। त्यसैले त्यही संस्कारमा अहिले हामी हिँडिरहेछौँ। र अहिले मैले भन्न पर्दाखेरि यो लेभलमा आएर हामीले गर्ने सहयोग के हो त भन्दा गलत बाटो चाहिँ नहिँडुन् होइन, दुर्व्यसनीमा नलागुन्। अब अहिले त टेक्नोलोजीको कुरा, अब साइबर क्राइमतिर नलागुन् होइन, यी कुराहरू अलि सोसल भनुन्। अब यो कोभिड पछि त एक्लै एक्लै हिँड्ने कुरा छ।
हो यहाँ मैले तपाईँलाई यही प्रश्न गर्न सोचिरहेको थिएँ, तपाईँले निकाल्नुभयो। अहिलेको बच्चा बच्चीहरू सामाजिकरण खासै छैन बच्चा बच्चीहरूमा होइन, सोसलाइज छैनन्।
हजुर
घरमा पाहुना आउँदाखेरि पनि उनीहरू ग्याजेटमै भुलिरहेको, मेरो दायित्व के हो, कर्तव्य के हो, मैले गर्नुपर्ने के हो भन्ने कुरा छैन।
हजुर हजुर
फेरि तपाईँसँग त्यस्तो बच्चाहरू छ क्या होइन, त्यो उमेरको बच्चा तपाईँसँगै हुन्छ।
हजुर हजुर।
तपाईँको त्यो अनुभवले चाहिँ ती बच्चा बच्चीहरूलाई सामाजिकरणमा ल्याउनको लागि होइन, सामाजिक बनाउनको लागि, सामाजिक उत्तरदायित्व वहन गराउनको लागि के कस्ता पहलहरू गर्न सकिन्छ हामीले चाहिँ?
अब हामीले यो दुईवटा कुरा छ मेरो आफ्नो अब्जर्भेसनमा, मैले कसैप्रति ब्लेम लगाउन खोजेको पनि होइन, मेरो पनि त्यो ठाउँमा भए मेरो पनि बाध्यता त्यही हुन्छ होला, थाहा छैन। तर मलाई कहिलेकाहीँ लाग्छ, यसलाई चाहिँ मेरो एकदम नितान्त व्यक्तिगत अब्जर्भेसन भन्नु होला, मलाई दुईवटा कुरा लाग्छ। एउटा, घरमा प्यारेन्ट्सले आफ्नो बच्चालाई टाइम कति दिनुभएको छ, बच्चाको पनि त गुनासो होला नि।
हुन्छ।
बिहान होला त्यो आवश्यकता होला, बाध्यता होला, छोराछोरीलाई राम्रो बनाउनै पर्नेछ, सम्पत्ति भनेको छोराछोरी हो, त्यो सबैले बुझ्नुभएको हुन्छ। त्यसैलाई राम्रो गर्नको निम्ति उहाँहरू बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ होला, त्यो पनि उहाँहरूको बाध्यता होला, सन्तानकै लागि होला कि। तर सन्तानले अलिकति टाइम खोजिरहेको हुन्छ, छोराछोरीले घरमा थोरै टाइम खोजिरहेको हुन्छ, प्यारेन्ट्सले त्यो दिन सक्नु भएको छ कि छैन, कुरो त्यहाँनिरबाट सुरु हुन्छ। हामीले कति मोबाइल चलाइरहेको तिमी जति बेला पनि मोबाइलमा छौ भनेर भनिरहँदाखेरि आफ्नो हातमा मोबाइल छ कि छैन, आफूले कति युज गर्छौँ त? आफू चाहिँ पुरै त्यो मोबाइलमा विभिन्न सामाजिक सञ्जाल होला अथवा युट्युब होला, विभिन्न आफ्नो एउटा मनोरञ्जनको के छ, चाहना चाख के छ त्यो अनुसार हामी युज गरिरहेको हुन्छौँ। त्यहाँनिर चाहिँ बाबु त्यो मोबाइल नचलाउ त, के गरेको भन्ने चाहिँ त्यो अलिकता हामीलाई त्यो आँट चाहिँ कसरी आएको भन्ने लाग्छ के। भनेपछि यो बच्चाहरूलाई मात्रै तिमीहरू बिग्रियो बिग्रियो भन्नुपर्ने त्यो चाहिँ छैन। यो घरमा पनि हामीले यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अर्को उनीहरूलाई टाइम दिनुपर्ने हुन्छ। अब विद्यालयको कुरा गर्दाखेरि तपाईँले भने जस्तो एकदमै सुरुमा कक्षा 11मा आउँदाखेरि बच्चाहरू त्यो हामीलाई एकदमै त्यही लाग्छ, ऊ एक्लै हिँडिरहेको हुन्छ, अरू साथी बनाउने भन्ने कुरा हुँदैन। हामी त कलेज पढ्दाखेरि त कहाँ पूर्वको पश्चिमको कहाँको हुन्छ, भर्खर गाउँबाट आएको थियौँ होइन, अब हामीले के छ साथी परिचय गराउन भनेर हामी आफै साथीहरूसँग इन्ट्रोडक्सन गर्थ्यौँ अनि घुलमिल हुन्थ्यौँ, हिँड्थ्यौँ। अहिले त्यो पटक्कै छैन के, हामीले चिनाइदिनु पर्ने हुन्छ। त्यसैले अब विद्यालयमा वान टु वान त गर्न अलि सम्भव हुँदैन, तर हामीले के गर्छौँ भने टिचरहरूलाई, टिचर र स्टुडेन्ट बिचमा ठुलो ग्याप राख्दैनौँ है, ग्याप छैन। म प्रिन्सिपल हो तर म बच्चाहरूसँग स्टुडेन्टहरूसँग म बोल्न म आफै जान्छु ताकि उनीहरूले ग्याप फिल नगरोस्। प्रिन्सिपल सरसँग त कहिलेकाहीँ देखिने पो हो त, उहाँलाई त यसो एक दुई पटक मात्रै देखिने पो प्रिन्सिपल हो त भन्ने खालको जुन एउटा हुन्छ त्यो चाहिँ हाम्रोमा छैन। म त्यही नै हुन्छु, विद्यार्थीहरू बोलेन भने म आफू बोलाएर के छ कसो छ अनि यस्तै कुरा, साथीहरू कति बनायो, अलिकति सोसल बन, यो नेटवर्किङ पनि हो। यो लेभलमा चिनजान भएका साथीहरू पछिसम्म साथी बन्या हुन्छ, कहिलेकाहीँ आफूलाई हेल्प पनि पाइन्छ अथवा अरूलाई हेल्प गर्न पनि पाइन्छ। यो नेटवर्किङ गर है भनेका पनि हुन्छ, इन्डिभिजुअली सजेस्ट गर्छौँ। अर्को चाहिँ हामीले विभिन्न एक्टिभिटिजहरू जस्तै अब क्यालेन्डर, शैक्षिक क्यालेन्डरमै राखिएका हाम्रा जुन इसिएका प्रोग्रामहरू हुन्छन् त्यसले चाहिँ उनीहरूलाई अलिकति घुलमिल हुन सिकाउँछ। अनि अर्को कुरा चाहिँ हामीले 20-21वटा क्लबहरू, स्टुडेन्ट क्लबहरू बनाएका छौँ। त्यो स्टुडेन्ट क्लब मार्फत पनि विद्यार्थीहरू अलिकति सोसलाइज हुने, ग्रुपमा हिँड्न खोज्ने त्यो खालको संस्कार अथवा त्यो खालको एउटा वातावरण चाहिँ बनाइदिइरहेछौँ र हामी सकेसम्म ग्याप नराख्ने गरी त्यो गर्छौँ।
जस्तै यो कल्चरल इकोलोजीका कुराहरू आउँछन् र हजुरले अघि नै भनिसक्नुभयो डाइभर्सिटीका कुराहरू, त्यो एउटा विद्यालय प्रशासकको हिसाबले चाहिँ त्यो कल्चरल डाइभर्सिटीलाई चाहिँ अनुकूलित गराउन कतिको चुनौती हुँदो रहेछ?
हजुर हजुर। अब यो बडो गजब लाग्छ कहिलेकाहीँ, अब सकिएको छ त्यो आफ्नो ठाउँमा छ, तर आफैलाई सोच्यो भने कसरी भइरहेछ भन्ने पनि लाग्छ कहिलेकाहीँ आफूले सोच्दाखेरि। मैले चाहिँ सुरुमै भनिदिन्छु, ओरिएन्टेसनकै बेला पनि भन्छु र अरू बेला पनि काउन्सिलिङ म आफै पनि ग्रुप ग्रुपमा गर्छु। मैले पटक पटक भनिरहेको हुन्छु, यो युनिफर्मबाट सुरु गरिदिन्छु के। यो विद्यालयले युनिफर्म चाहिँ किन व्यवस्था गरेको होला भन्दा इक्वेल भन्नको लागि हो। हाम्रोमा भूगोलको हिसाबले हरेक ठाउँबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, अथवा अब आर्थिक सामाजिक हिसाबले पनि फरक फरक तह जुन हामीले समाजको नजरबाट हेर्ने गरेका छौँ, धनी मान्छे अथवा ठिक्क ठिक्कको मान्छे, खाने त सबैले दुई छाक नै हो, तर पनि एउटा एक खालको दृष्टिकोण छ नि, त्यो हुनसक्छ। अथवा उसको परिवारको बाबा मम्मीको एउटा पदीय जिम्मेवारी होला अथवा पेसागत कुराहरू होलान्, कोही चाहिँ एकदम माथिल्लो पोस्ट सबैले ज्यू हजुर गर्नुपर्ने खालको पोस्ट, अथवा कोही चाहिँ सामान्य मजदुर हुनसक्छ। मजदुर सामान्य त होइन, तैपनि हाम्रो दृष्टिकोण समाजले हेर्ने कुरा त्यही नै छ। यो युनिफर्म भनेको के हो भने ती सबै तह तब्का, त्यो सबै भूगोल, त्यो सबै जात जाति धर्म संस्कृति सबैलाई समान देख्ने गरी बनाइएको युनिफर्म हो। त्यसैले यो युनिफर्मले के बताउँछ भन्दा हामी सबै स्टुडेन्ट समान हो।
यहाँ कोही अग्लो होचो यो त्यो भन्ने छैन, यहाँबाट सुरु गरिदिन्छु कि। अनि कहिलेकाहीँ प्यारेन्ट्सहरू पनि म त फलानो यस्तो भन्नुहुन्छ। हजुर, मेरो लागि सबभन्दा ठुलो मान्छे चाहिँ अभिभावक हो, चाहे प्रधानमन्त्री अथवा प्रधान सेनापतिदेखि लिएर तल एउटा सामान्य साधारण किसान मजदुर जोसुकै होस्, मेरो लागि सबभन्दा ठुलो मान्छे भनेको अभिभावक हो र सबै अभिभावक मेरो लागि बराबर हो।
साधारण किसान होइन,
यसरी यो कुरा यो व्यवहारमा हामीले उतार्दाखेरि के हुँदो रहेछ भने विद्यार्थीहरूमा त्यस्तो खालको यो त्यो भन्ने खालको, म डाइभर्स, म जुम्लाबाट आएको अथवा कालीकोटबाट आएको अथवा कपिलवस्तुबाट आएको अथवा झापाबाट आएको, दार्चुलाबाट आएको भन्ने त्यो खालको छैन।
जस केएमसीमा त्यो देखिँदैन।
हामी सुरुमै भन्छौँ, त्यो देखिँदैन। हामीले कहिलेकाहीँ भाषागत बोलीचालीका कुरा हुन्छन्, जस्तै अब एउटा टिपिकल एरियाको टोन होइन, लवज चाहिँ अलिअलि फरक हुन्छ नि, हामीले सुरुमै भनिदिन्छौँ, हेर है हामी चाहिँ एउटै फुलबारीमा फुलेका हजारौँ डिफ्रेन्ट फुलहरू हौँ, हाम्रो सुगन्ध एउटै हुन्छ। त्यसैले कसैको बोली फरक फरक आउला, त्यसमा कसैले पनि माइन्ड गर्नु हुँदैन, केयर गर्नु हुँदैन। साथीको भावना हुनु पऱ्यो, हामी बराबर हो भन्ने हुनु पऱ्यो। कसैले कसैलाई त्यो रूपमा चाहिँ डिस्क्रिमिनेसन गर्ने अथवा ह्यारास गर्ने त्यो चाहिँ हुनु हुँदैन भनेर हामी पहिलेदेखि सजग बनाइरहेको हुन्छौँ। त्यस्तो चाहिँ छैन।
जस्तै अहिले पछिल्लो समयमा तपाईँले हरेक वर्ष हजारौँको सङ्ख्यामा जनशक्ति उत्पादन गरिरहनु भएको छ, त्यो राष्ट्रकै जनशक्ति हो होइन? आफ्ना प्रडक्टहरू बाहिर देख्दाखेरि एज अ प्रिन्सिपल कस्तो लाग्दो रहेछ?
मैले यो कुरा म सानैदेखि नै मलाई सोधिन्थ्यो नि, तिमी के बन्ने भन्थे, सरहरूले भन्नुहुन्थ्यो।
हजुर।
म चाहिँ शिक्षक बन्ने हो भनेर, त्यो मैले बुझेर भनेको होइन, म शिक्षक बन्ने हो भनेर भनेको थिएँ। त्यति बेला सायद मलाई के लाग्छ, मेरो बुवा पनि शिक्षक, अङ्कल पनि शिक्षक होइन, अङ्कलहरू अझ इभन दाईहरू पनि शिक्षकै शिक्षक भएको हुनाले सायद मलाई त्यही इन्फ्लुएन्सले म पनि शिक्षक हुन्छु भनेको थिएँ होला। तर पछि हुँदै गर्दा अब नियतिले अथवा उसले पनि मलाई त्यही नै बनायो। म बेसिकल्ली शिक्षक नै हो। अहिले जिम्मेवारीको हिसाबले प्रिन्सिपलको रूपमा छु। यो चाहिँ प्रशासनिक पद हो, यो सधैँभरि हुने कुरा पनि होइन। तर म चाहिँ वास्तवमा शिक्षककै रूपमा रहन चाहन्छु र छु। र मलाई के लाग्थ्यो भने म आइएससी पास गरिसकेपछि म चाहिँ इन्जिनियरिङतिर जानुपर्ने मान्छे हो रहेछु, त्यो थाहा पाएर होइन, कसैले भर्ना गरिदिनु भएको थियो, मैले पढेँ, पढेर सिद्धाइसकेपछि अब मेरो बाटो के हो त भन्दा टेक्निकल्ली जान पऱ्यो भने म इन्जिनियरिङतिर जान पाउने मान्छे रहेछु भन्ने त्यति बेला थाहा भयो। अनि फेरि बिएससी पनि पढ्दै गएँ। बुवाले सधैँ के भन्नुहुन्थ्यो भने तिमी आइएससी पास गर, अब घर अगाडिको स्कुल छ, साइन्स टिचर म्याथ टिचर पाउन गाह्रो हुन्छ, कम्तीमा घर अगाडिको स्कुल छ, थाहै जागिर हुन्छ, यहाँ आउनुपर्छ भन्ने हिसाबले मलाई साइन्स पढाउनु भएको। मैले त्यति ठुलो बुझ्ने नै थिइनँ त्यति बेला त। अनि एसएलसी एक्जाम दिएर बस्नुभएका सरहरूले हामीलाई पढाउनुहुन्थ्यो, हामी त त्यसरी पढायो हो नि त, अभाव थियो। अनि पछि मैले बुझ्दै बुझ्दै जाँदाखेरि म एउटै मान्छे धेरै थोक हुन त सक्दिनँ, म इन्जिनियर बनौँ, यतातिर फेरि मेरो एकदमै मेडिकल फिल्डतिर मेरो इन्ट्रेस्ट थियो, त्यता जान पाइनँ, यता पनि हुन पाइनँ भन्नाले हुन मन लागेन। अनि बिएससी पढौँ, ब्याचलर सिद्धेसी फेरि हाई स्कुलकै टिचर हुन पाइन्छ, भनेपछि टिचरै हुँदा ठिक हो क्या भन्ने खालको हिसाबले मैले बिएससी पढेँ। अनि त्यसपछि फेरि मलाई के लाग्यो भने मेरा चाहनाहरू बढ्दै गए, एउटै मान्छे सबैतिर गर्न सक्दैन, त्यसैले आफ्ना चाहनाहरू आफ्ना रहरहरू पुरा गर्ने भनेको आफ्ना सन्तानहरूबाट हो कि त विद्यार्थीहरू मार्फत हो, भनेपछि यो पेसा नै ठिक छ भन्ने हिसाबले मैले मास्टर्स डिग्री पनि सकाएँ। त्यसपछि पढाउन सुरु गरेँ र मलाई अहिले त्यो मैले गरेको डिसिजन ठिक रहेछ। किन रहेछ भने अहिले म अलिकता कहीँ बाहिर गयो भने त्यहाँ चाहिँ मैले पढाएको स्टुडेन्ट भेटिन्छ, सर म फलाना यस्तो गर्दैछु, म डक्टर छु भनेपछि म डक्टर भएँ नि त, मैले पढाएको विद्यार्थी डक्टर भएको छ भने मै भएको हो, मेरो एउटा चाहना त्यहाँ पुरा गर्यो, नजन्माएको सन्तान हो नि त, उसले पुरा गर्यो। कहीँ इन्जिनियरिङ कहीँ काम गरिरहेछ, बाबु के गर्दैछौ, म सर इन्जिनियरिङ गरेँ, अहिले यहाँ जब गरिरहेको छु भन्दा म इन्जिनियर पनि भएछु, त्यो लाग्छ। अब मैले पढाएका स्टुडेन्टहरू निजामती सेवातिर पनि छन्, त्यतातिर गयो ऊ चाहिँ शाखा अधिकृत भए होला, उपसचिव भए होला, सहसचिवसम्म भएका छन्। ए म सहसचिव पनि भइसकेको रहेछु, त्यो एउटा आउँछ। त्यसैले एउटा टिचरले आफूले पुरा गर्न नसकेका जुन चाहनाहरू छन् एउटै मान्छेले एउटै लाइन मात्रै समात्न सक्छ। जति पनि लाइनहरू छन् त्यो चाहिँ विद्यार्थीहरू मार्फत, आफ्ना विद्यार्थीहरू मार्फत त्यो चाहिँ पुरा गर्न पाउने यो पेसा रहेछ। त्यसैले मलाई गर्व लाग्छ। अस्ति हामी केएमसीकै कुरा गऱ्यौँ भने हामी के भ्यालीभन्दा बाहिर 8वटा मेडिकल कलेजमा गयौँ, त्यहीँ गएर भेट्यौँ विद्यार्थीहरूलाई। प्रत्येक कलेजमा हाम्रो 60-70 जना एमबिबिएस पढिरहेको विद्यार्थीहरू छ केएमसीको, कोही त्यहीँ मेडिकल अफिसर भएर बसिरहेको स्टुडेन्टहरू छ। यहीँ काठमाडौँ भ्यालीभित्र पनि अस्ति मात्रै हामीले प्रोग्राम गऱ्यौँ, करिब 600 जति हाम्रो एमबिबिएस र नर्सिङ गरिरहेका विद्यार्थीहरूको डाटा हामीले निकाल्यौँ। त्यो पनि अझ अपूर्व हो जस्तो लाग्छ। हामीले 2 दिनको म्यासेजको भरमा 400भन्दा बढी एमबिबिएस अध्ययनरत विद्यार्थीहरूको उपस्थितिमा भव्य कार्यक्रम गऱ्यौँ। भनेको त अब केएमसीकै मेरै प्रोडक्टबाट देशका हरेक कुना कन्दरा जहाँ जेमा पनि हामीले भेटाउँछौँ हाम्रै विद्यार्थी भनेपछि अत्यन्तै यो जतिको स्वर्ग चाहिँ मरेपछि होइन जिउँदै देखिन्छ भने जस्तो मलाई त्यो फिल हुन्छ।
त्यो प्रफुल्लित चाहिँ आफूलाई बनाउँछ।
एकदम एकदम म प्रफुल्लित हुन्छु, गर्व लाग्छ।
जस्तै यो हेर्दाखेरि चाहिँ गर्व लाग्छ, प्रफुल्लित लाग्छ। त्यही केएमसीबाटै पास गरेका पढेका विद्यार्थी फेरि पासपोर्ट समातेर एयरपोर्टमा त धेरै पनि गइरहेका हुन्छन्, 50-50मै त्यस्तो हुन्छ। त्यो अवस्था देख्दाखेरि तपाईँलाई के लाग्छ?
यो यस्तो छ, यो विषयमा पनि हामीले स्पष्ट, स्पेसली मैले स्पष्ट गरिदिन्छु, किनभने अहिलेको यो ग्लोबलाइजेसनको बेलामा विद्यार्थीहरूले केही गर्छु भन्दाखेरि रोक्नै पर्ने भन्ने हुँदैन। अब हामीलाई सानोमा हजुरबुवाले भन्नुहुन्थ्यो, मान्छेले प्रगति गर्नलाई घर छोड्नुपर्छ भन्नुहुन्थ्यो। घरमै बसिराख्यो भने यही खेती किसानी नै हो, यो बाहेकको अरू फिल्डमा जाने हो भने घर छोड्नुपर्छ, घर छोड्नेले केही गर्छ भन्नुहुन्थ्यो।
गर्छ,
अब सायद त्यति बेलाको त्यो पनि होला, त्यति बेलाको संस्कृति चाहिँ लाउरे संस्कृति थियो हाम्रो अलि बढी, त्यही कारणले पनि भन्नुभएको होला, थाहा छैन। म पनि त मास्टर्स सिद्धिसकेपछि त अध्ययनको लागि गएँ त, म आफू चाहिँ विदेश जाने पढ्ने अनि अरूलाई चाहिँ नजाऊ भन्न त मैले मिल्दैन, तर बुझेर जानु पर्यो। के को लागि? नेपालमा जे छैन त्यसको लागि जाऊ, जानुपर्छ, तर गरिसकेपछि फर्क। र जाँदाखेरि जुन पाए त्यो, जस्तो पाए त्यस्तो विदेश जानको लागि जानुपर्छ होइन, सिलेक्टेड युनिभर्सिटीहरूमा राम्रो दक्षता हासिल गर्नको लागि फुल स्कलरसिप सहित जानुपर्छ भनेर त्यो चाहिँ गाइड गर्छौँ। र प्रत्येक वर्ष हाम्रो अब यत्तिकै आफू खुसी जानको लागि जानेहरू पनि छन्, त्यो भिडमा हाम्रो पनि विद्यार्थी होलान्, मैले त्यो लिँदिनँ, तर हाम्रो प्रत्येक वर्ष 15-16 जना विद्यार्थी एकदम टप टायर युनिभर्सिटीमा फुल राइड स्कलरसिप स्टाइपेन्ड पाउने गरी, जसरी म आफू स्टाइपेन्ड पाउने गरी पढ्न गएको थिएँ त्यस्तै लेभलको कोटामा विद्यार्थीहरू जान सफल भएका। त्यो फेरि केएमसीको लागि मात्रै होइन, मेरो लागि मात्रै पनि होइन, त्यो देशको लागि पनि गर्व हो। किनकि त्यहाँ एक्सपर्टिज हासिल गरिसकेपछि उनीहरूलाई यहाँ फर्किने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मेरो चाहिँ पर्सनल मान्यता त्यो हो। भलै चाहिँ विद्यार्थीहरू एउटा भाष्य पनि बनाएको छ, सबै विदेश सबै विदेश भन्ने होइन, सबै विदेश छैनन्, पहिले पनि त जान्थे विदेश।
जान्थे, रेकर्डमा थिएन।
त्यो त ब्रिटिस आर्मीको लाउरे बन्नेदेखि लिएर इन्डियामा काम गर्न जानेदेखि लिएर हाम्रो संस्कृति त पहिलेदेखि लाउरे संस्कृति त हो नि, होइन? त्यसैले त्यसलाई पनि बिर्सनु हुँदैन। अहिले मात्रै विदेशिएको होइन, पहिलेदेखि नै विदेश जाने आउने क्रम चाहिँ जारी थियो। बरु दुःख केमा हो, राज्यले केमा ध्यान दिनुपर्छ भने एकदम ट्यालेन्ट्सहरू केही पाउनको लागि, केही हासिल गर्नको लागि त्यहाँ जाउन्, जाने वातावरण पनि बनाउनु पर्छ, तर त्यसलाई फर्काउने कसरी त्यो बारेमा सोच्नु पर्यो। यहाँ थुप्रै हामी जस्ता विदेश गएर अध्ययन गरेर फर्केका मान्छेहरू आफ्नै किसिमले हामी स्ट्रगल गरिरहेछौँ। राज्यले बोलाएर आएका पनि होइनौँ, राज्यले अलिक खोज्नुपर्छ भन्ने पनि छैन। आफूले कहाँ बसेर के योगदान गर्न सकिन्छ त्यो त गरिरहेका छौँ त। एउटा एउटा विद्यालयबाट राम्रो प्रोडक्ट निकाल्दाखेरि त त्यो देशकै लागि होइन र, गरिरहेछौँ। तर सबैलाई, मलाई त केएमसीले एउटा वातावरण दियो, सबैलाई यो पाएका छन् र छैनन् नि। कसैले म गर्छु भन्ने मान्छेले त्यो खालको स्पेस नपाएको पनि त हुनसक्छ। त्यस्तो थुप्रै म्यान पावरहरू विदेशबाट फर्केको पनि छ।
अब केएमसीले लिने रणनीतिहरू धेरै हुन सक्छन्, जस्तो तपाईँले शिक्षालाई श्रममा, श्रमलाई रोजगारमा अथवा आम्दानीमा, त्यो वातावरण कक्षाभित्र अथवा कलेजको वातावरणभित्र कसरी चिनाउनुहुन्छ?
हजुर, मलाई लाग्ने कुरा के हो भने अब यो सिस्टम अलिकता त्यो खालको भइदिए हुन्थ्यो। एउटा विद्यालयले मात्रै होइन, विद्यालय र समुदाय एउटा मिल्नु पर्यो। अर्को चाहिँ व्यावसायिक जुन संस्थाहरू छन् उनीहरूले पनि यसमा कोअपरेट गर्नुपर्छ। अब विद्यार्थीहरूलाई हामीले शिक्षा दिइरहेको हुन्छ, त्यसलाई व्यवहारमा उतार्नको लागि त कहीँ केही गर्ने ठाउँ चाहियो नि त। त्यो ठाउँ भनेको विद्यालयभित्रै त हुँदैन, सम्भव हुँदैन। त्यसको लागि सोसाइटीले अथवा स्थानीय तहहरूले राज्यको तहबाटै कुन लेभलको कुराहरूमा हामीले सेयरिङ गर्न सक्छौँ त भन्ने कुरा त्यो गरिनुपर्छ जस्तो लाग्छ मलाई। के हो भने 18 वर्षको उमेरसम्म चाहिँ त्यस्तो श्रमसँग जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। पहिले पहिले त गरियो, हामीले काम गरेरै पढेको हो, त्यो एउटा बाध्यता थियो। तर अहिलेको सोसाइटीमा 18 वर्षको उमेरसम्म कसैलाई अब श्रममा युज गर्नुपर्छ भन्ने चाहिँ त्यो राम्रो पनि होइन। र यो कक्षा 11-12 भनेको त्यही उमेर समूहभित्रै पर्छ। तर 18 वर्ष पार गरिसकेपछि जब कलेज लेभलमै पुग्छन् त्यति बेला चाहिँ विदेशमा छ त, विदेशमा छ, त्यही त हुन्छन्। हाम्रो स्टुडेन्टहरू यहाँबाट जाने भनेको त पार्ट टाइम त्यहाँ विकली 20 आवर्स होला अथवा रुल के छ त्यो अनुसार काम गरेरै अलिअलि फीको जो गरेका त छन् नि, त्यो त श्रम जोडिएको होइन र हो नि, होइन? त्यस्तो चाहिँ
त्यसलाई चाहिँ केएमसीले कसरी नर्चरिङ गरिरहेछ?
यसमा चाहिँ हामीले खास गरी केही विद्यार्थीहरू जो इन्ट्रेस्टेड हुन्छन् उनीहरूलाई हामीले कलेजका विभिन्न प्रोग्रामहरूमा त्यहाँ युज गर्छौँ। अब सुरुमा भोलिन्टियरली युज गर्छौँ, पछि चाहिँ उनीहरूलाई जब काम सिकिसक्छन् त्यसपछि केही पारिश्रमिक पनि दिने गरी गरिरहेको हुन्छ। कहिले लाइब्रेरीमा हुन्छ, कहिले चाहिँ त्यही फ्रन्ट डेस्कमा हुन्छ, कहिले काहीँ थुप्रो मासलाई लिड गर्नको लागि चाहिँ व्यवस्थित गर्नको लागि भोलिन्टियरको रूपमा आउने विद्यार्थीहरूको सङ्ख्या अलि बढी हुन्छ। तिनीहरूलाई हामी केही व्यवस्था गरेर ए यो गरियो भने स्कुललाई हेल्प पनि हुन्छ, प्लस मलाई कम्तीमा पकेट मनी हुन्छ भन्ने खालको त्यस्ता गरिरहेको हुन्छ। एक अर्को चाहिँ कतिपय स्टुडेन्टलाई हामीले इन्टर्नमा उसको केही एउटा विशेष क्षमता छ भने यसको लागि सुटेबल ठाउँ हामीले त्यति धेरै लामो त कुरा गर्दैनौँ। तर जुन यो कक्षा 12 को एक्जाम सिद्धिसकेपछि र अर्को फेजमा इन्ट्री नगर्दासम्मको जुन 2-4 महिनाको पिरियड हुन्छ त्यसमा चाहिँ हामी अलि बढी ख्याल गरेका हुन्छौँ। अब हाम्रो विद्यार्थी प्रायःसो एमबिबिएसको इन्ट्रान्स तयारी र इन्जिनियरिङको इन्ट्रान्स तयारीमै लाग्ने भएको हुनाले धेरै चाहिँ त्यस्तो हुँदैन, त्यतै अभ्यस्त हुन्छन्। केही केही विद्यार्थीहरू सम्पर्कमा कस्तो आउँछन्, सर म केही काम गर्ने थिएँ, यसो रिकमेन्ड गरिदिनु, कहीँ भनिदिनु न, म इन्टर्नकै रूपमा भए पनि गर्छु भन्नेहरूलाई हामीले त्यो सम्पर्क गरेर लौ न फलानु स्टुडेन्टलाई यहाँ केही समय राखिदिनुहोस्, काम सिक्छ, एउटा स्किल बढाउँछ, केही पारिश्रमिक पनि दिनुहोस् भनेर हामी त्यो मौखिक रूपमा सम्पर्क पनि गर्छौँ र लेटर लेखेर, रिकमेन्डेसन लेटर लेखेर हामी दिन्छौँ। त्यसरी त्यो हदसम्म गर्छौँ। तर अब जुन ब्याचलर्स लेभलमा पढ्ने स्टुडेन्टहरूको निम्ति हुनुपर्ने थियो त्यो लेभलको चाहिँ हामी गर्न अलि सकिँदैन, सम्भव हुँदैन र विद्यार्थी त्यो फेजमा अझै पुगिसकेका पनि हुँदैन।
केएमसी बागबजार एउटा मुख्य संस्था हो, कतिवटा शाखा छ नेपालभरि?
हजुर, हाम्रो चाहिँ मुख्य 10वटा शाखाहरू छ। शाखाभन्दा नेटवर्कभित्र हामी चाहिँ 10वटा संस्थाहरू छौँ। त्यसमा यो +2 लेभलको कुरो गर्दाखेरि हाम्रो 3वटा छ। मुख्यतया केएमसी बागबजार भइहाल्यो +2। अर्को ललितपुरको बालकुमारीमा केएमसी ललितपुर भन्ने +2 नै छ हाम्रो। त्यस्तै गरी न्यू समिट यो मिन भवनमा शान्तिनगरमा छ। त्यो यो +2 लेभलको पढाइ हुने हाम्रो 3वटा संस्था छन्। त्यस्तै गरी अब हाम्रो टियु अन्तर्गतको ब्याचलर्स प्रोग्राम चल्ने काठमाडौँ मोडल कलेज नै छ, हिमालय इन्जिनियरिङ कलेज छ, अपोलो छ, युनिभर्सल इन्जिनियरिङ कलेज छ, त्यस्तै गरी बुटवलमा बुटवल मोडल कलेज भन्ने छ होइन।
लगायतका संस्थाहरू हाम्रै केएमसी एजुकेसनल नेटवर्क अन्तर्गत चलेका संस्थाहरू।
यो भनेको हजुरहरूकै नेटवर्क हो। आज तपाईँ र म यो स्टुडियोमा बस्दै गर्दा तपाईँलाई मैले एज अ प्रिन्सिपलको रूपमा, केएमसीको प्रिन्सिपलको रूपमा प्रश्न सोध्दै गर्दा तपाईँले अहिलेको शिक्षाको परिस्थिति बताउनु भयो, विद्यार्थीका कुराकानीहरू गर्यो।
हजुर, हजुर, हजुर।
अब आजभन्दा 10 वर्ष पछाडि जाउँ हामी र आजकै दिन तपाईँ र म यसरी भेट्दै गर्दाखेरि नेपालको शिक्षा प्रणाली कस्तो लाग्ला? काल्पनिक रूपमा तपाईँले कस्तो देख्नुहुन्छ? अबको शिक्षा प्रणाली कस्तो होला?
मेरो यसमा चाहिँ अलिक फरक विचार छ। अलिकता बिकाउ कुरा गरौँ, अरूले ताली बजाउने खालको कुरा गरौँ भन्ने हो भने त एउटा कुरा गर्न सकिएला। कहिलेकाहीँ बहस हुन्छन्, शिक्षकहरूले पढाएनन् अथवा विद्यालयले राम्रो गरिदिएनन् भन्ने खालका त्यो कमजोरीहरू प्रस्तुत गर्दै गर्दाखेरि शिक्षासँग रिलेटेड व्यक्तित्वहरूले नै पनि त्यस्तो कुरा गर्नुहुन्छ। मैले कहिलेकाहीँ कल्पना गर्छु। सैद्धान्तिक रूपमा त हामीले एकदम आइडियल कुरा गर्न सक्छौँ, तर हामी जुन व्यवहार त दैनिक हामी कार्यरत छौँ, त्यो सैद्धान्तिकको हामी 10% पनि गर्न सम्भव छैन। त्यो हामीबाट मात्रै हुने कुरा होइन के, त्यसको लागि सम्पूर्ण कुराहरू मिल्नुपर्ने हुन्छ। अभिभावकले मात्रै चाहेर पनि नहुने, हामी शिक्षकहरूले चाहेर मात्रै पनि नहुने, एउटा प्रिन्सिपलले चाहेर मात्रै पनि नहुने, विद्यार्थीले चाहेर मात्रै पनि नहुने, हरेक कुराहरू त्यो वातावरणको कुरादेखि लिएर परिवेशका कुराहरू सबै मिल्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ लाग्छ कि जसले त्यो भन्नुहुन्छ उहाँले नै आएर पढाइदिएदेखि कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि मैले कहिलेकाहीँ त्यस्तो आउँछ। एकदम भन्न सजिलो छ, गर्न बहुत गाह्रो छ। अर्को यो प्रणालीको कुरो गर्दाखेरि म आफूलाई लागेको, हामी जुन कल्चरबाट आइरहेका छौँ, हाम्रो लामो इतिहास छ यो हाम्रो नेपालीहरूको अथवा यो साउथ एसियनहरूको, हाम्रो पढाइको संस्कार चाहिँ अलिक फरकै हो कि। पहिले पहिले त घनघोटी बन्चरो भनेर भन्नुहुन्थ्यो, हामीले मिहिनेतै गरेर मात्रै पढिन्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा नै थियो। मिहिनेत चाहिँ कम हुँदै गएको छ, अलि स्मार्ट बन्न खोजिरहेका छौँ, सजिलो बाटो खोज्न थालिरहेछौँ। अहिले आइटीको प्रयोग भनेका छौँ, एआईको प्रयोग भनिरहेछौँ, यसले चाहिँ हाम्रो क्रिएटिभिटी घटाउँदै गइरहेको छ। यो डेभलपमेन्टको पक्षमा छु म, तर यसको युज चाहिँ कति हदसम्म गर्नुपर्ने हो, हाम्रो क्रिएटिभिटी नै नष्ट हुने गरी हामीले चाहिँ सुविधा प्रयोग गर्दै जाने हो भने अबको 10 वर्षपछि टिचर नचाहिने हो कि? टिचर बिनाको पढाइ, त्यो शिक्षा कस्तो हुने होला?
शिक्षा
यो अलिकति मलाई त्यो लाग्छ, नम्बर 1। नम्बर 2, मैले अहिले त विद्यार्थीहरूलाई पनि भन्छु, हामीले अहिले तिमीलाई पढाइरहँदा भोलि गएर तिमी एउटा लेभलमा तिम्रो एउटा टार्गेट हुन्छ, म यो फिल्डमा जाने हो, यसमा स्कोप छ, त्यही देखेर म पढिरहेको छु भनेर भनिरहँदा, दुःख गरिरहँदाखेरि अबको 10 वर्षपछि तिमीले इमेजिन नगरेको काम चाहिँ तिमीले गर्नुपर्ने हुनसक्छ। भोलि यो काम गर्ने भन्ने कुरो तिम्रो अहिले तिम्रो हाम्रो दिमागमै छैन, त्यस्तो काम हामीले गर्नुपर्ने हुन्छ भने त्यसको लागि अहिलेदेखि हामी प्रिपेयर हुनु पर्यो। नलेज चाहिँ एक कुरो नलेज होइन, एकदमै मल्टी ट्यालेन्ट भएर निस्कनु पर्यो। त्यो समय आउन सक्छ है जस्तो लाग्छ, किनकि यो फास्ट डेभलपमेन्ट भइरहेको छ। यसले नेपालको शिक्षा मात्रै होइन, विश्वकै शिक्षालाई चाहिँ कता लैजाने हो भन्ने पनि लाग्छ।
बढ्दो प्रविधिसँगै
हो, अब फेसनको रूपमा कम्पिटिसन गर्दै जाँदाखेरि हामीले टेक्नोलोजी युज पनि गरेका छौँ कि फेरि पनि सबभन्दा राम्रो चाहिँ चक र डस्टर नै हो कि ब्ल्याकबोर्ड नै हो कि भन्ने पनि लाग्छ। जस्तै एक्ज्याक्टली मैले देखेको छु।
फिनल्यान्ड र डेनमार्क जस्ता देश त फर्के त,
म अमेरिकामा 7 वर्ष म आफू विद्यार्थी भएर बसेको, मलाई कोलोक्वियम हुँदाखेरि अथवा प्रेजेन्टेसन हुँदाखेरि मात्रै हाम्रो युनिभर्सिटीमा स्लाइड सो भएको, प्रोजेक्टर युज भएको, नत्र प्रोफेसरहरूले व्हाइट बोर्डमै के अरे ब्ल्याक बोर्डमै चकले नै रेटेर लेख्नुभयो, पढाउनु भयो त तिनीहरू के डेभलप होइनन्? मलाई अहिले आएर फिल भइरहेको हुन्छ कि त्यहाँ त सम्पन्न ठाउँ हो, तर पनि त्यहाँ चक नै प्रयोग भएको छ, त्यहाँ ब्ल्याकबोर्ड नै प्रयोग भएको छ। हामी चाहिँ यहाँ स्मार्ट बोर्डको कुरा गरिरहेछौँ,
अझै प्रविधि पुगेन भन्दैछौँ।
प्रविधि पुगेन भनिरहेछौँ। एमआइटीमा अहिले हामीले विभिन्न युट्युबमा हेऱ्यौँ भने भिडियोहरू देख्न सक्छौँ, त्यहाँ स्टिल चकको प्रयोग, चक रिप्लेस कसैले गरेका छैन चकलाई। भनेपछि अबको 10 वर्षपछि कतै हामी फेरि ब्याक हुनुपर्ने स्थिति आउने हो कि जस्तो पनि लाग्छ, नम्बर 1।
यो सुविधाको हिसाबले। दोस्रो चाहिँ नेपालको परिप्रेक्ष्यमा मलाई यो जुन ग्रेडिङ सिस्टम ल्यायौँ नि हामी स्कुलदेखि नै, यो मलाई व्यक्तिगत रूपमा चाहिँ यसले हाम्रा बच्चाहरूको जुन स्किल, जुन पोटेन्सियल छ, त्यो पोटेन्सियललाई रोकेको छ। म्याथमेटिक्समा 90 91 आइपुग्यो त, हामीले त 100मा 100 ल्याउन पढेको नि हाम्रो पुस्ताले, सकिएन होला त्यो भिन्दै कुरा, तर 100मा 100 ल्याउनु पर्छ म्याथमा भनेर पढेको। तर अहिलेको के भयो, ए प्लस ल्याउनको लागि त 90 91 ल्याए पुगिहाल्यो। त त्यो 90 र 100को बिचमा जुन ग्याप छ, त्यो ग्याप चाहिँ 10 मात्रै होइन, त्यो धेरै हो भन्ने लाग्छ नलेजको हिसाबले, खारिने हिसाबले।
ग्याप छ,
त्यसैले यो ग्रेडिङ सिस्टम अलि हतार हतारमा ल्याइयो कि अथवा हाम्रो लागि चाहिँ त्यति निखारिने हिसाबले त्यसले चाहिँ विद्यार्थीलाई, हामी शिक्षकलाई पनि अल्छी गराएछ कि यति ल्याए भइगयो त, 91 ल्याए पुगेन तिमीलाई भन्दै भइहाल्यो नि, ए प्लस त आयो नि होइन। तर 91 र 92मा कति धेरै फरक छ। 91को लेभलबाट 93को लेभलमा पुग्नलाई कति मिहिनेत गर्नुपर्छ, त्यो चाहिँ यहाँनिर ग्याप भइरहेछ।
ज्ञानको कुराले चाहिँ
ज्ञानको हिसाबले, निखारिने हिसाबले चाहिँ कम भएको छ। तसर्थ मैले एउटा फेज त्यस्तो आउँछ जुन बेला हाम्रो पुरानै केही कुराहरू पुरानै ठिक थिए भनेर फेरि ब्याक हुनपर्छ भन्ने कता कता लागिरहेको।
ब्याक हुन्छौँ कि हामी 10 वर्ष पछाडि छौँ नि त।
एकदम एकदम।
त्यसो हस्, आइदिनु भयो, धेरै खुसी लाग्यो तपाईँसँग।
हस्।
हामीले धेरै यो अवेटेड प्रोग्राम तपाईँसँगको अन्तर्वार्ता गर्नको लागि धेरै नै हामीले पर्खियौँ, प्रतीक्षा पनि गऱ्यौँ आम नेपाली टेलिभिजनले।
हजुर हजुर हजुर।
तपाईँको यो समयको हामीलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हजुरप्रति धेरै आभारी।
हस्, मलाई पनि यहाँ बोलाएर व्यस्तताको बावजुद पनि यहाँ बोलाउनु भयो, म आएँ, मेरा केही एक्सपिरियन्सहरू सेयर गर्ने एउटा अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत यो टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आम नेपाली संवादमा आज विशेष गरी हामीले काठमाडौँ मोडल कलेजका प्रिन्सिपल डाक्टर नगेन्द्र अर्यालसँग कुराकानी गऱ्यौँ। यी र यस्तै विषयवस्तु लिएर आगामी दिनमा उपस्थित हुनेछौँ। अहिलेलाई आम नेपाली संवादबाट आज्ञा दिनुहोस्। नमस्कार।